आज हामीले लौका पकाउँदैछौँ र लौका हाम्रो भाउजूले पकाउँदै हुनुहुन्छ। के के तयार गर्नुभयो भाउजू यहाँ?
यो चिप्ले भिन्डी, यो भिँडा, अनि यो लौका, घिरिम्ला र चिप्ले भिन्डी छ यहाँ।
अनि त्यो चाहिँ घिरिम्ला हो कि के हो यो? यहाँ चिप्ले भिन्डी भयो, अनि यो लौका भयो, यता मसला रेडी गरियो, अनि यसमा तेल हामीले खराइयो
तेल, खुर्सानी, मेथी पड्काएँ।
र मेथी खुर्सानी पड्काइयो, अनि यो आलु अब काट्ने हो।
आलु काट्ने।
ए आलु काट्दा यसरी काट्दा मिठो हुन्छ भाउजू?
यस्ता ठाडा चिरा बनाएर देख्दा पनि राम्रो, मिठो होला जस्तो के
फेरि खाना नै छुट्टै स्वाद हुन्छ नि।
स्वाद हुन्छ।
तेलको आगो निभाउनु है फेरि यो निभाउनु पर्छ, फेरि बढी डढ्छ क्या।
मिलेछ।
यो मसला तयार हो, लसुन भयो, अदुवा भयो, खुर्सानी होइन।
हजुर
अब अकबरे म ल्याइदिन्छु है। यो फेरि घिउ भयो होइन, यो हाम्रो नेउवा पनि भयो होइन, नेउवाहरू एकदम राम्रो रहेछन्। यो भात चाहिँ पाक्दैछ। ल भाउजू एकदम मिठो बनाउनु पर्छ है तरकारी, मिठो बनाउनु पर्छ।
हजुर,
यो ग्यास अटोमेटिक हो, फेरि एकचोटि निभाएर बाल्नु त फेरि।
अटोमेटिक।
ए फ्याट्टै बल्छ। हाम्रो नि यस्तै छ दुइटै। यो एकदम ठिक हुन्छ क्या, लाइटर साइटर पनि चाहिँदैन, ग्यास पनि बढी खर्च हुन्न यसमा, फ्याट्ट छुने बित्तिकै बल्छ।
सजिलो
हो यो चाहिँ एकदम रमाइलो दृश्य लाग्छ क्या मलाई।
हो।
यो चाहिँ सुरुमा जुन हालिन्छ नि, झ्वाइँ गर्छ नि, एकदम मजा लाग्छ क्या। अब आलु कति बेर भुट्ने हो?
अलिअलि रातो रातो पहेँलो पहेँलो बनाएपछि
यो फेरि काटेपछि नि धुने हो र पर्दैन नि।
यो साँझ काटेको रहेछ।
त्यही त नि। आजको तरकारी त एकदम मिठो हुन्छ क्या, सबै चिज छ।
गाडी हिँडेको।
यी प्याज गाउँकै हुन्, अदुवा प्याज लसुन सबै घरकै हो है, पहाडकै। अब लौका ओइरेपछि होइन, अनि छोप्दिने, अनि नुन मसला बेसार त्यसले त्यसले राख्ने हो।
बेसार अलि धेरै भइहाल्यो भने
त्यो झर्दै जान्छ अनि हाल्दै जाने हो। प्याज मिठो हुन्छ नि प्याज खाना नि। यो यसमा के के पड्काउनु भयो अरे? तोरी पनि हो।
तोरी, मेथी, जिरा, खुर्सानी।
हो यो छुट्टै हो कि, त्यो हो कि स्वाद भनेकै हो, त्यसको गन्ध जुन हुन्छ नि राग, त्यो हो कि मिठो हुने। अब मसला पिन्दैछौँ होइन, सिलौटोमा पिनेको एकदम मिठो हुन्छ है।
एकदम स्वादिष्ट अर्ग्यानिक।
मैले क्यामेरा खिचेँ नत्र मैले पिन्ने नि थिएँ।
मजाले होइन।
ठिक छ, आज अब भाउजूले पकाएको मिठो हुन्छ आज। मसिनो बनाएपछि एकदम राम्रोसित फैलिन्छ। यसमा जिरा हाल्ने होइन?
जिरा पिसेको छ कि।
ए हो यो हालेर खास स्वाद आउने यसरी नै हो है भाउजू।
हजुर,
यो खाना देख्दाखेरि कतिलाई खामखाम भइसक्यो होला, यस्तो मिठो हुन्छ नि त। ल हजुरलाई धेरै धेरै धन्यवाद छ है, एकदम मिठो खाना पकाउनु भयो, पकाउने तरिका पनि सिकाउनु भयो होइन। अब यसमा के के गर्नुपर्छ अब?
यसमा बेसार, नुन, मसला राख्न छ।
ए अब त्यो राखौँ न त। सबैजनाले सेयर, सब्सक्राइब, लाइक, कमेन्ट। यसमा बेसार कति कति राख्दा मिठो हुन्छ? थोरै हाल्नु पऱ्यो होइन बेसार त।
यतिलाई एक चम्चा, सानो चम्चाको।
एक चम्चा सानो चम्चाको त्यति नुन भएपछि पुग्छ।
मसला धेरै खानुहुन्न है।
मसलाहरू कम खानु पऱ्यो होइन, त्यति नै हो, त्यति भएपछि भइहाल्यो।
त्यति
लगभग कति समयमा पकाउनुहुन्छ तरकारी हजुरले? 10 मिनटमै?
10 मिनटमा पाक्छ।
छोप्ने पनि होला। ल, धेरै धेरै राम्रो, खुसी लाग्यो, धन्यवाद।